नमस्ते, म लक्ष्मणधारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को राणा शासनको प्रभाव शीर्षकमा अध्ययन गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ राणा शासनको प्रभाव। राणा शासन निरङ्कुश शासन व्यवस्था थियो। जनताले हक अधिकार पाएका थिएनन्। राणाहरूले सम्पूर्ण शक्ति र अधिकार आफ्नो हातमा लिएर 104 वर्ष शासन गरे। सम्पूर्ण शक्ति प्रधानमन्त्रीमा निहित थियो। विशिष्ट पदमा राणाहरू रहन्थे। मानव अधिकार उल्लङ्घन सामान्य कुरा थियो। कुनै पनि सामान्य व्यक्तिका छोराछोरीले ठूलो ओहदा हासिल गर्न पाउँदैनथिए। विकासका कामहरू ढिलासुस्ती हुन्थे। राज्यका सम्पत्ति आफ्नो स्वार्थको लागि प्रयोग गरिन्थ्यो। उनीहरू विलासी जीवन बिताउँथे। सर्वसाधारण मानिसहरू गरिबीको चपेटामा थिए। सामाजिक रूपमा विभेद, दमन, बालविवाह, बहुविवाह, छुवाछुत, जातीय प्रथा आदि देशमा मुख्य समस्या थियो। साक्षरता दर अत्यन्तै कम थियो। पढ्नका लागि विद्यालय खोल्न बन्देज थियो। राणाहरूले अङ्ग्रेजको फुटाउ र राज गर नीतिको अनुकरण गरेका थिए। उनीहरूले विदेशी हस्तक्षेपलाई आमन्त्रित गरे। अत्यन्त तानाशाही र निरङ्कुश ढङ्गले शासन गरिएको थियो। राजा नाम मात्रका राजा थिए। राणा शासनकालमा केही सकारात्मक काम भने भएको पाइन्छ। खोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वका कारण जङ्गबहादुर राणाको उदय भयो। जङ्गबहादुरले शाही घोषणाबाट श्री 3 महाराज र प्रधानमन्त्री पद आफ्नै वंशमा सीमित राखी राणा शासनको मजबुत गरेका थिए। आफ्नो शासन दिगो बनाउन राणा शासकले केही सामाजिक, आर्थिक र प्रशासनिक सुधारका कार्य गरेका थिए। पहिलो, सामाजिक उपलब्धि। सामाजिक उपलब्धि अन्तर्गत जङ्गबहादुरको बेलायत भ्रमणपछि विक्रम सम्वत 1910मा नेपालमा प्रथम लिखित मुलुकी ऐन जारी भयो। यसले देशमा कानुनी एकरूपता ल्यायो। 35 वर्षसम्म विवाह नगरी बसेकी छोरीलाई पैतृक सम्पत्तिमाथि अधिकार स्थापना भयो। विक्रम सम्वत 1910 असोज 27 गते दरबार स्कुलको स्थापना भयो। वीर शमशेरले वीर अस्पताल र वीर पुस्तकालय स्थापना गरे। देव शमशेरको पालामा गोरखापत्रको प्रकाशन सुरु भयो। उनको पालामा 100 भन्दा बढी विद्यालयहरू देशभरि स्थापना भए। चन्द्र शमशेरले सन् 1977मा सती प्रथा अन्त्य गरे। उनले विक्रम सम्वत 1980 साल मङ्सिर 4 गते दास प्रथा पनि उन्मूलन गरे। उनले सैनिक अस्पताल, तोखा स्वास्थ्य केन्द्र, विद्यालय र त्रिचन्द्र कलेज स्थापना गरे। जुद्ध शमशेरको पालामा विक्रम सम्वत 1910मा प्रवेशिका परीक्षा बोर्ड स्थापना भयो। पद्म शमशेरले महिला शिक्षामा जोड दिए र छात्रा स्कुलको स्थापना गरे। पद्म शमशेरले विक्रम सम्वत 2004 सालमा नेपाल सरकार वैधानिक कानुन 2004 नामक नेपालको पहिलो संविधान जारी गरे। आर्थिक उपलब्धि। राष्ट्र र जनताको हितको लागि नसोचिकन राणाहरूले आफ्नो निजी स्वार्थतर्फ बढी ध्यान दिने गर्थे। अधिकांश नेपालीहरू भोक र रोगले ग्रसित थिए भने राणा परिवार र उनीहरूका सहयोगीहरू विदेशी महँगा वस्तुका प्रयोग गर्थे। जागिर दिँदा पनि राणा परिवार र गैर राणा वर्ग भन्नुले जनताको आर्थिक अवस्था दयनीय हुँदै गएको थियो। यसरी हुने वर्गबीच ठूलो खाँदल थियो। राणाकालमा मुलुकमा कुनै वैज्ञानिक आर्थिक विकास कार्य खासै भएनन्। तथापि केही राणाहरूले उल्लेखनीय आर्थिक उपलब्धि हासिल गरेका थिए। नेपालमा जङ्गबहादुरको पालामा इलाममा चिया खेतीको सुरुवात भयो। फर्पिङबाट जलविद्युत उत्पादन र त्रियुगा नदीमा नहर निर्माणको काम चन्द्र शमशेरको पालामा भयो। जुद्ध शमशेरले धेरै उद्योगहरूको स्थापना गरे। जुद्ध शमशेरले कृषि स्कुल, उद्योग परिषद, Biratnagar jute mill, cotton mill, Juddha सलाई कारखाना र अन्य घरेलु तथा लघु उद्योगहरूको स्थापना गरे। त्यसैले उनलाई नेपाली उद्योगको पिता पनि भनिन्छ। विक्रम सम्वत 1994 साल कार्तिक 7 गते नेपाल बैङ्क लिमिटेड स्थापना भयो। नेपाली कच्चा पदार्थको युरोप निर्यात सुरु भयो। नेपाल व्यापार नाफाको अवस्थामा थियो। रु 5, 10 र 100 का नोटहरू निष्कासन गर्न थालियो। प्रशासनिक उपलब्धि। प्रशासनिक उपलब्धि अन्तर्गत प्रशासनिक कार्यहरू प्रभावकारी बनाउनको लागि जङ्गबहादुरको पालामा कौशल अड्डाको स्थापना भएको थियो। वीर शमशेरले दौडाहा अथवा उजुरी प्रणाली चलन चलाए। यो भ्रष्टाचार र अन्य प्रशासनिक अस्तव्यस्त अव्यवस्थाको निरीक्षण गर्नको लागि सुरु गरिएको थियो। हुलाक कार्यालय, वैदेशिक कार्यालय, क्षेत्रीय कार्यालयहरू स्थापना भए।
पृथ्वीनारायण शाहको पालादेखि सुरु भएको पजनी प्रणालीलाई राणा शासनकालमा पनि निरन्तरता दिइयो। यसबाट केही अभ्यासहरू। पहिलो प्रश्न, सती र दास प्रथा कसले अन्त्य गरे? अर्को प्रश्न, राणाकालमा भएका सामाजिक र आर्थिक सुधारको बारेमा आफ्नो विचार उल्लेख गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।